रवि दाई, जनताको कुरा बुझ्ने हाम्रो रवि दाई। स्याङ्जा जिल्ला बस्ती बस्ती भन्थ्यो सबैलाई, स्याङ्जा जिल्ला बस्ती बस्ती भन्थ्यो सबैलाई, जनताकै काम गर्ने हाम्रो बालेन दाई, जनताको काम गर्ने भन्थ्यो बालेन दाई। सुन सुन बुवा आमा, सुन दाजु भाइ, सुन सुन दाजु भाइ, सुन दाजु भाइ, देशको विकास गर्ने हाम्रो बालेन रवि दाई, देशको विकास गर्ने हाम्रो बालेन रवि दाई। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा जिल्लाको यो प्रथम ऐतिहासिक अधिवेशनका अध्यक्षज्यू, यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका हाम्रो आदरणीय व्यक्तित्व डाक्टर धनञ्जय रेग्मीज्यू, हाम्रो जनताको आवाजलाई प्रतिनिधि सभासम्म पुर्याएर समाधानका लागि लागिरहनुभएका हाम्रो आदरणीय माननीय झबिलाल डुम्रेज्यू, यसै गरी हाम्रो केन्द्र जिल्ला, केन्द्र प्रदेश जिल्ला, पालिका लगायत ग्रासरुट लेभलसम्म हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज यो अवस्थासम्म पुर्याउनको लागि दिनरात नभनिकन खटिएर काम गर्नुभएका सम्पूर्ण घन्टी प्रेमी व्यक्तित्वहरू, साथै यो कार्यक्रमलाई सभ्य तथा भव्य रूपले सम्पन्न गराउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण स्याङ्जावासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, म उमा फुयाल, स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को संयोजकको रूपमा कार्यरत थिएँ। आज हाम्रो यो स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 1 मा यो राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजना भइरहेको यो जिल्ला अधिवेशनमा म पनि एउटा उपसभापतिको उम्मेदवारी दिएको छु। आदरणीय घन्टी प्रेमी साथीहरू, मैले जानेको सकेको र मेरो क्षमता र योग्यता अनुसार अहिलेसम्म पार्टीमा निरन्तर सङ्गठन विस्तारदेखि लिएर पार्टीका हरेक क्रियाकलापमा सहभागी हुँदै आएको छु। आदरणीय साथीहरू, आज समय एकदम छोटो छ, निकै गर्मीले हजुरहरूलाई बस्न पनि त्यहाँ गाह्रो भइरहेको छ। म ठुलो भाषण गर्नको लागि म खासै त्यस्तो ठुलो नेता त होइन, एउटा देश बनाउने हुटुटीमा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा महिला नेतृत्वमा केही एउटा इँटाको जसरी एउटा बडीलाई डेभलप गर्नको लागि सेलले एउटा भूमिका गरेको हुन्छ, त्यसै गरी म महिला नेतृत्वले पनि देश विकासमा केही हातेमालो गर्न सक्छु कि भन्ने अभियानमा म जोडिएको छु। हस्, आजको यो अधिवेशनलाई सभ्य तथा भव्य रूपमा सम्पन्न गराइदिनु होला र यो आजको अधिवेशनमा सक्षम नेतृत्वलाई चयन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, जय घन्टी।